नमस्कार, एकता शान्ति र संस्कारको संवाहक कालिका एचडीमा तपाईलाई स्वागत छ। म सुनिल पराजुली। कालिका समाचार सुरु गरौँ प्रमुख समाचारका शीर्षकहरूबाट।
समाचारको साथमा
नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर।
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
नयाँ जमानाको glow, glow and lovely.
Lifebuoy virus fighter, यसले भाइरससँग लड्छ र तपाईलाई सुरक्षा गर्छ। संसारकै number 1 selling germ protection soap brand.
कांग्रेसका सभापति शेरबहादुर देउवा सभापतिमा पुनः दोहोरिने स्पष्ट संकेत, देशकै सबैभन्दा ठूलो पार्टी बनाउने देउवाको दावी। नेकपा एमालेको एकता कायम गर्ने प्रयासमा दोस्रो तहका नेताहरूबीच आज पनि छलफल, बलियो एमालेको पक्षमा उभिने सहमति। संयुक्त राष्ट्रसङ्घको महासचिवमा पुनः गुटेरेस चयन, गुटेरेसको कार्यकाल सन् 2026 सम्म कायम रहने। र एबिसी एसियन भलिबल च्याम्पियनसिपबाट 5 राष्ट्रले नाम फिर्ता लिए। कालिका समाचार सुरु गरौँ राष्ट्रिय समाचारबाट। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले सभापतिमा दोहोरिने स्पष्ट संकेत दिनुभएको छ। कांग्रेसले भदौ 16 देखि 19 गतेसम्म पार्टीको महाधिवेशनको कार्यतालिका अनुमोदन गरेको दोस्रो दिन देउवाले आफू निकट केन्द्रीय सदस्यलाई बोलाएर छलफल गर्नुभएको हो। देउवाले शनिबार बिहान प्रदेश नम्बर 1 का केन्द्रीय सदस्यहरूसँग बुढा नीलकण्ठमा छलफल गर्दै आफू सभापतिमा दोहोरिने बताउनु भएको हो। संशोधित कार्यतालिका अनुसार महाधिवेशन हुन्छ, म सभापतिमा फेरि लड्छु, मेरो नेतृत्वमा संविधान कार्यान्वयन भएको थियो, 3 तहको निर्वाचन गराएँ, हामीले प्रतिनिधि सभा लोकप्रिय मत सबैभन्दा बढी पाए पनि सिट कम जित्यौँ, देउवाको भनाई उद्धृत गर्दै बैठकमा सहभागी एक केन्द्रीय सदस्यले भन्नुभयो, अब मेरै नेतृत्वमा यो पार्टीलाई सबैभन्दा ठुलो बनाउँछु र सरकारको नेतृत्व गरेर काङ्ग्रेसको बाटोमा मुलुकलाई अगाडि बढाउँछु। साथै देउवाले पार्टीमा धेरै काम गर्न बाँकी रहेकोले फेरि सभापतिमा दोहोरिन चाहेको बताएको ती केन्द्रीय सदस्यले बताउनु भएको छ। सभापतिज्यूले पहिलो कार्यकालमा धेरै काम गर्न पाइएन, अब पार्टीलाई देशकै सबैभन्दा ठुलो पार्टी बनाउँछु भन्नुभयो, ती नेताले भन्नुभएको छ। छलफलमा सहमहामन्त्री सुनिल थापा, केन्द्रीय सदस्यहरू ज्ञानेन्द्र बहादुर कार्की, मिन विश्वकर्मा, सीता गुरुङ, बाबुराम बस्नेत, डाक्टर डिला सङ्ग्रौला, सुजता परियार लगायत सहभागी हुनुहुन्थ्यो। देउवाले महाधिवेशनमा जित्ने गरी काम गर्न केन्द्रीय सदस्यहरूलाई निर्देशन दिनुभएको छ। साथै प्रदेशका केन्द्रीय सदस्यसँग छुट्टा छुट्टै भेट्ने कार्यक्रम समेत देउवाले तय गर्नुभएको छ। नेकपा एमालेको एकता कायम गर्ने प्रयासमा लामो समयदेखि अनौपचारिक र औपचारिक वार्तामा रहेका दोस्रो तहका नेताहरूबीच शुक्रबार पनि छलफल भएको छ। ललितपुरको समिट होटलमा भएको वार्तामा 2075 जेठ 2 को अवस्थाबाटै पार्टीलाई एकताबद्ध बनाउने र नेकपाबाट एमाले बनेका पूर्व माओवादी तथा नेता कार्यकर्ताहरूलाई समेत समायोजन गर्दै बलियो एमालेको पक्षमा उभिने सहमति भएको वार्तामा सहभागी नेताहरूले बताएका छन्। वार्तामा संस्थापन पक्षबाट सुभाष नेवाङ र विष्णु पौडेल हुनुहुन्थ्यो भने माधव नेपाल, झलनाथ खनाल पक्षबाट सुरेन्द्र पाण्डे, घनश्याम भूषाल र गोकर्ण विष्ट सहभागी रहेको बताइएको छ। यसअघि गठित वार्ता टोलीको संयोजक समेत रहनुभएका नेवाङले एमाले विभाजनको प्रयास सफल नहुने र केही दिनमै पार्टीको संयुक्त बैठक बस्ने बताउनुभयो। पार्टी अध्यक्ष केपी शर्मा ओलीले जेठ 2 कै अवस्थाबाट पार्टीलाई अघि बढाउने यसअघि नै आह्वान गरिसकेकोले यसमा अरू शर्त र आशंकाको अर्थ नरहेको नेवाङले बताउनुभयो। स्रोतका अनुसार जेठ 2 अघिको बैठक पहिले बसेर त्यही बैठकले नेकपामा रहेका केन्द्रीय सदस्यहरूलाई थप्ने र पूर्व माओवादी नेताहरूलाई पनि यथावत जिम्मेवारी दिएर समायोजन गर्ने गरी अघि बढ्न दुवै पक्ष सहमत भएका छन्। त्यसो भएपछि माधव नेपाल सहितका नेताहरूमाथिको कारबाही फिर्ता लिने र संसद पुनर्स्थापना भए पनि नभए पनि एमालेको नेतृत्वको सरकारको पक्षमा माधव पक्ष उभिने कुरा भएको छ। यद्यपि माधव नेपाल, भीमराव लगायतका नेताहरूले पछिल्लो वार्ताप्रति संशय व्यक्त गरेका छन्, तर अन्य नेताहरू भने जेठ 2 मा ओली फर्किन तयार भएपछि अरू शर्त राख्न नहुने पक्षमा रहेका छन्। पूर्व प्रधानमन्त्री तथा नेकपा एमालेका वरिष्ठ नेता झलनाथ खनालको स्वास्थ्यमा सुधार आएको छ।
एमाले नेता सुरेन्द्र पाण्डेले खनालको स्वास्थ्यमा सुधार आएको जानकारी दिनुभएको छ। पाण्डेले भन्नुभएको छ, लगातार आइरहेको ज्वरो रोकिएको छ, स्वास्थ्य स्थितिमा सुधार भइरहेको जानकारी प्राप्त भएको छ। डाक्टरको उच्च निगरानीमा राखेर उपचार भइरहेको छ। नेता खनालको दिल्लीको एपोलो अस्पतालमा उपचार भइरहेको छ। गएको जेठ 31 गते स्वास्थ्यमा समस्या देखिएपछि नर्विक अस्पतालमा उपचार गराइराख्नुभएका खनाललाई गएको बुधबार दिल्ली लगिएको हो। जनता समाजवादी पार्टीको उपेन्द्र यादव पक्षले पार्टीका अध्यक्ष महन्त ठाकुरले कृत्य जालसाजी गरेर निर्वाचन आयोगमा फर्जी पत्र दर्ता गरेको आरोप लगाएको छ। जसपा अध्यक्ष ठाकुरले शुक्रबार निर्वाचन आयोगलाई 2077 पुस 7 गतेको बैठकबाट कार्यकारिणी समिति हेरफेर, प्रमाणीकरण र पार्टीको आधिकारिक पत्राचारको अधिकार आफूलाई दिएको माइनोट सहितको पत्र दर्ता गराउनु भएको थियो। यादव पक्षका प्रचार विभाग प्रमुख डम्बर खतिवड़ाले शनिबार प्रेस विज्ञप्ति जारी गर्दै हुँदै नभएको निर्णयलाई निर्णय भनी महन्त ठाकुरले निर्वाचन आयोगमा झुट्टा विवरण दर्ता गराएको आरोप लगाउनु भएको छ। विज्ञप्तिमा भनिएको छ, निर्वाचन आयोग पार्टी पंक्ति र आम जनतालाई गुमराहमा गर्ने उद्देश्यले यस्ता नक्कली बैठक पुस्तिका तयार गरी गरिएको कार्य अनैतिक, गैरकानुनी तथा दण्डनीय कार्य हो। जसपाको पुस 7 गतेको बैठकले गरेका निर्णय अध्यक्षद्वय यादव र ठाकुरको संयुक्त हस्ताक्षरद्वारा सार्वजनिक भएको र केन्द्रीय कार्यकारिणी हेरफेर तथा पुनर्गठन गर्ने अधिकार ठाकुरलाई दिने प्रस्ताव सो बैठकको कार्यसूचीमा नरहेको विज्ञप्तिमा उल्लेख छ। जसपाको विवाद अहिले निर्वाचन आयोगमा रहेको छ। प्रदेश नम्बर 1 का मुख्यमन्त्री शेरधन राईले ढुङ्गा गिट्टी निकासीको नीतिले समृद्धिको यात्रामा बल पुग्ने बताउनु भएको छ। ढुङ्गा गिट्टी निकासी गर्ने सङ्घीय सरकारको नीतिको चौतर्फी विरोध भइरहेका बेला मुख्यमन्त्री राईले भने यसको बचाउ गर्नुभएको हो। ढुङ्गा गिट्टी निकासी गर्नु उपयुक्त भए पनि चुरे संरक्षणको विषयमा प्रदेश सरकार स्पष्ट रहेको उहाँको भनाइ छ। हामीसँग धेरै प्राकृतिक स्रोतहरू छन्, चुरे बाहेकका ठाउँमा त्यहाँका सामग्री निकाल्न सकिन्छ। उहाँले भन्नुभएको छ, हामीलाई चाहिएको भन्दा बढी सामग्री निकासी गर्न पनि सकिन्छ होला। चुरे संरक्षणमा प्रदेश र केन्द्र सरकारका स्पष्ट रहेको भन्दै मुख्यमन्त्री राईले चुरे दोहन गरेर ढुङ्गा गिटी बाहिर निकासी गर्ने सरकारको योजना नरहेको बताउनुभयो। अहिले चुरे संरक्षणको विषयमा जे कुरा बाहिर आएका छन् ती जायज छन्, सही कुरा उठेका छन्। उहाँले भन्नुभएको छ, चुरे संरक्षणमा प्रदेश सरकारको स्पष्ट धारणा छ, चुरेलाई संरक्षण गर्नुपर्छ, विनाश गर्न हुन्न। चुरेभन्दा बाहेकका खानीहरूलाई समृद्धिको यात्रामा जोड्नुपर्ने उहाँको भनाइ छ। संरक्षणको नाममा विरोधको लागि विरोध मात्रै भएको उहाँले बताउनुभयो। पछिल्लो एक सातामा अविरल वर्षाका कारण आएको बाढी, पहिरो र डुबानमा परी 17 जनाको मृत्यु भएको छ। सिन्धुपाल्चोकमा 3 जना, डोटीमा 3 जना, सप्तरी, काभ्रे, गोर्खा, जुम्ला, अर्घखाँची, पाल्पा, कास्की, कालीकोट, बाजुरा, बझाङ र प्युठानमा एक एक जनाको मृत्यु भएको हो। 30 जेठदेखि शनिबार दिउँसोसम्म आएको बाढी, पहिरो र डुबानमा परी 17 जना घाइते भएका छन्। उनीहरूमध्ये सिन्धुपाल्चोकमा 5 जना, म्याग्दी र डोटीमा 3-3 जना, जुम्लामा 2 जना, कास्की, स्याङ्जा, चितवन र सल्यानमा 1 जना रहेका छन्। घाइतेहरूलाई उपचारको लागि स्थानीय अस्पताल लगिएको छ। बाढी पहिरोमा परी 22 जना बेपत्ता भएका छन्। सिन्धुपाल्चोकमा 21 जना र बाजुरामा 1 जना हराइरहेका छन् र उनीहरूको खोजी भइरहेको नेपाल प्रहरीले जनाएको छ। बाढी तथा पहिरोमा परेका सिन्धुपाल्चोकमा 94 जना, सल्यानमा 8 जना, दाङमा 4 जना र कञ्चनपुरमा 3 जना गरी 109 जनाको उद्धार गरिएको छ। यसैबीच पानीको बहाव बन्न गई महाकाली नदीको टापुमा फँसेका 3 जनाको उद्धार गरिएको छ। भीमदत्त नगरपालिका 10 बस्ने 24 वर्षीय राजेन्द्र टमटा, 20 वर्षीय राम टमटा र 28 वर्षीय परमा तिरुवालाई शुक्रबार राति सकुशल उद्धार गरिएको हो। शारदा ब्यारेज स्थित कालीझाला जङ्गलबाट भैँसी लिएर घर फर्कने क्रममा उनीहरू सो टापुमा फँसेका थिए। सुदूरपश्चिमका पहाडी जिल्लामा लगातार भइरहेको वर्षाको कारण महाकाली नदीमा पानीको सतह बढ्न थालेको छ। महाकाली नदीको शारदा ब्यारेजमा शुक्रबार राति 1 लाख क्युसेकको हाराहारीमा रहेको पानीको सतह बढिरहेको छ। जिल्ला प्रहरी कार्यालय कञ्चनपुरका प्रवक्ता प्रहरी नायब परीक्षक डीएसपी अमरबहादुर थापाले पहाडी जिल्लामा भइरहेको वर्षाको कारण महाकालीमा पानीको सतह बढ्दै गइरहेको बताउनुभयो। उहाँले शुक्रबार राति 1 लाख क्युसेक मापन गरेको पानीको सतह बढेर अहिले 1,75,000 क्युसेक पुगेको बताउनुभयो। शुक्रबार राति 1 लाख मापन गरिएको पानीको सतह बिहान 8 बजेतिर 1,65,000 क्युसेक थियो। थापाले भन्नुभएको छ, दिउँसो मापन गर्दा बढेर 1,75,000 क्युसेक पुगेकोले सतह बढ्दै गएको देखिन्छ। नदीमा पानीको सतह वृद्धि हुँदै गएपछि निर्माणाधीन महाकाली पुलमा लगाइएको माटोको ड्याम पनि काट्न थालेको छ भने नदी क्षेत्रका बासिन्दालाई सुरक्षित स्थान बस्न आग्रह गरिएको छ। प्रहरी नायब उपरीक्षक थापाले सम्भावित खतरालाई ध्यानमा राखेर मातहतका प्रहरीलाई हाई अलर्टमा बस्न निर्देशन दिँदै सोही अनुसारको पूर्व तयारी गरिएको जानकारी दिनुभएको छ। नदी क्षेत्रमा गस्तीको लागि समेत छुट्टै प्रहरी टोली खटाइएको जिल्ला प्रहरी कार्यालय कञ्चनपुरले जनाएको छ। नेपालमा कोरोना भाइरसबाट संक्रमित भएकाहरू निको हुने क्रम लगातार बढ्दै गएको छ। स्वास्थ्य मन्त्रालयका अनुसार आज निको हुने दर 89.3% रहेको छ। गएको 24 घण्टामा 3660 जनाले कोरोनालाई जितेका छन्। यस्तै यो अवधिमा 2401 जनालाई संक्रमण भएको पुष्टि भएको छ। 7010 जनाको PCRबाट परीक्षण गर्दा 1688 जनामा संक्रमण पाइएको छ भने 4686 जनाको एन्टिजेन मार्फत परीक्षण गर्दा 713 जनामा संक्रमण पाइएको छ। यस्तै गएको 24 घण्टामा कोरोनाको कारण थप 34 जनाको ज्यान गएको छ। एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडीमा प्रसारित कालिका समाचारमा पालो भएको छ विज्ञापनको, तर त्यसभन्दा अगाडि प्रमुख समाचारका शीर्षकहरू।
कालिका समाचारको साथमा
नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर।
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
नयाँ जमानाको glow, glow and lovely.
Lifebuoy virus fighter, यसले भाइरससँग लड्छ र तपाईलाई सुरक्षा गर्छ। संसारकै number 1 selling germ protection soap brand.
विज्ञापनपछि कालिका समाचारमा पुनः स्वागत छ। अब स्थानीय समाचार। भरतपुरको गुरुकुल कलेजमा कक्षा 12 मा अध्ययनरत विद्यार्थी समीप अर्यालले फेसबुक म्यासेन्जर एप्लिकेसनमा रहेको सुरक्षा कमजोरी पत्ता लगाएका छन्। म्यासेन्जर एप्लिकेसन मार्फत व्यक्तिका आन्तरिक डकुमेन्ट चुहावट हुने गरेको पत्ता लगाई रिपोर्ट गरेपछि अर्याललाई फेसबुकले फेसबुक भर्नियाबिलिटी अवार्डबाट सम्मानित गरेको छ। नगद $3125 सहित आफूलाई फेसबुकले सम्मानित गरेको कलेजमा आज आयोजित पत्रकार सम्मेलनमा अर्यालले जानकारी दिएका छन्। मेसेन्जरबाट सम्बन्धित व्यक्तिका आन्तरिक डकुमेन्ट चोरी हुने अवस्था रहेको तथ्य पत्ता लगाई आफूले फेसबुकमा रिपोर्ट गरेको उनले बताएका छन्। सो अवसरमा कलेजका प्राचार्य टीकाराम चापागाईले खादा र प्रमाणपत्र सहित अर्याललाई सम्मान गर्नुभएको थियो। कलेजका अनुसार यही जुन 5 मा विद्यार्थी अर्याललाई अवार्ड प्राप्त भएको र फेसबुकको हल अफ फेममा 24औं स्थान प्रदान गरेको छ। पत्रकार सम्मेलनमा कलेजका अध्यक्ष केशवीर श्रेष्ठ, सहायक प्राचार्य प्रतीक ढकाल, शैक्षिक निर्देशक सुशील रेग्मी, शैक्षिक गुणस्तर विभाग प्रमुख जगन्नाथ लामिछाने, विज्ञान कार्यक्रम संयोजक हरिहर भूषाल, पूर्व प्राचार्य विनोद खण्ड तिमिल्सिना लगायत उपस्थित हुनुहुन्थ्यो। कालिका समाचारमा अब अर्थ समाचार। राष्ट्रिय वाणिज्य बैंकले कर्जाको किस्ता या ब्याज भुक्तानी बुझाउनेहरूको लागि 10% छुट गर्ने भएको छ। बैंकले विज्ञप्ति मार्फत कोरोना संक्रमणका कारण प्रभावित भएको उद्योग एवं व्यवसाय निरन्तरताको एवं पुनरुत्थानको लागि 10% छुटको व्यवस्था गर्ने भएको हो। कोरोना भाइरसको संक्रमणले निम्त्याएको कतिपय ऋणीको व्यावसायिक कारोबार बन्द भएकोले यो महिनाभित्र कर्जाको किस्ता र ब्याज बुझाउनेहरूलाई 10% छुटको व्यवस्था गरिएको हो। सहुलियतबारे जान्नको लागि सम्बन्धित शाखा कार्यालयमा बुझ्न समेत राष्ट्रिय वाणिज्य बैंकले आग्रह गरेको छ। कालिका समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। संयुक्त राष्ट्रसङ्घको महासचिवमा एन्टोनियो गुटेरेस दोस्रो कार्यकालको लागि सर्वसम्मत चयन हुनुभएको छ। पदमा रहँदा महत्त्वपूर्ण भूमिका निर्वाह गरेका गुटेरेसलाई राष्ट्रसङ्घको महासभामा 193 सदस्यले समर्थन गरेपछि उहाँको दोस्रो कार्यकालको लागि चयन हुनुभएको हो। गुटेरेसको कार्यकाल सन् 2026 सम्म कायम रहनेछ। यसअघि उहाँ 2017 मा पहिलोपटक महासचिव पदमा निर्वाचित हुनुभएको थियो। कालिका समाचारमा अब खेल समाचार। नेपाली राष्ट्रिय महिला भलिबल टोलीले भाग लिने एबिसी एसियन भलिबल च्याम्पियनसिपबाट 5 राष्ट्रले नाम फिर्ता लिएका छन्। फिलिपिन्समा भदौ 13 गतेदेखि 20 गतेसम्म आयोजना हुने च्याम्पियनसिपबाट चीन, इन्डोनेसिया, श्रीलङ्का, भियतनाम र न्युजिल्यान्डले नाम फिर्ता लिएको नेपाल भलिबल सङ्घका महासचिव जितेन्द्र चन्दले जानकारी दिनुभएको छ। एक साता चल्ने च्याम्पियनसिपमा अब नेपालसहितका 12 राष्ट्रले भाग लिनेछन्, जसमा आयोजक फिलिपिन्स सहित जापान, थाइल्यान्ड, दक्षिण Korea, Kazakhstan, Taipei, Iran, Australia, Bharat, Nepal र उज्बेकिस्तान, हङकङ छन्। एसियाली भलिबल महासङ्घ एबिसीले असार 1 गतेसम्म सहभागिता पक्का गर्ने वा नाम फिर्ता लिने समय दिएको र त्यही अवधिमा टोलीको नाम फिर्ता गराइएको चन्दले बताउनुभयो। कोभिड-19का कारण धेरैलाई कठिनाई भइरहेको हुन सक्ने सम्भावनालाई मध्यनजर गर्दै जुन 15 सम्मको समय दिएको थियो। त्यही अनुसार केही देशले फिर्ता लिए चन्दले भन्नुभएको छ। आज एबिसीले सहभागी टोली र नाम फिर्ता लिएका टोलीको सूची पठाएको छ। एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडीमा प्रसारित कालिका समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक।
समाचारको साथमा
नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर।
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
नयाँ जमानाको glow, glow and lovely.
Lifebuoy virus fighter, यसले भाइरससँग लड्छ र तपाईलाई सुरक्षा गर्छ। संसारकै number 1 selling germ protection soap brand.
Nepali काङ्ग्रेसका सभापति शेरबहादुर देउवा पुनः सभापतिमा दोहोरिने स्पष्ट सङ्केत, काङ्ग्रेसलाई देशकै सबैभन्दा ठूलो पार्टी बनाउने देउवाको दावी। नेकपा एमालेको एकता कायम गर्ने प्रयासमा दोस्रो तहका नेताहरूबीच आज पनि छलफल, बलियो एमालेको पक्षमा उभिने सहमति। संयुक्त राष्ट्रसङ्घको महासचिवमा पुनः गुटेरेस चयन, गुटेरेसको कार्यकाल सन् 2026 सम्म कायम रहने। र एबिसी एसियन भलिबल च्याम्पियनसिपबाट 5 राष्ट्रले नाम फिर्ता लिए। एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडीमा प्रसारित कालिका समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला कालिका एचडी। म सुनिल पराजुली बिदा हुन्छु। नमस्कार।